यो क्षेत्रमा चाहिँ छाडा गाई धेरै भइसके हैन। अब हामी हिन्दू धर्मवादी पनि भयौँ। अब गाई नै हाम्रो चाहिँ अब सबै कुरा हो भनौँ हाम्रो हैन। जन्मदेखि मृत्युसम्म गाई नै चाहिन्छ। त्यसले केही केही मात्रामा भए पनि गाई बचाउ अभियानमा हामीहरू लागेका छौँ। त्यो हामीहरूको उद्देश्य भनेको हाम्रो संस्कृति, हाम्रो धर्मलाई बचाउने नै उद्देश्य हो।
के के गर्नुहुन्छ त्यहाँ, कस्तो के हो त्यो, अलिकति त्यसको मोडालिटी के हुन्छ?
त्यहाँ गाई पाल्छौँ, केही हामी दुधालु गाई पाल्ने लक्ष्य छ हैन। केही अब घाइते गाईहरू पाल्छौँ। अनि त्यस्तै हामी गौमूत्र प्रशोधनको मेसिन ल्याउँछौँ। त्यस्तै दुध, दही अनि गोबर इत्यादि बिक्री गर्ने अनि प्राङ्गणिक कृषि खेती गर्ने, त्यहाँ तरकारी खेती गर्ने त्यो लक्ष्य छ हामीहरूको।
पहिला पहिला सुरुमा हामीले के सोच्यौँ भने कुनै चिज राख्नको लागि पनि पहिला त गोदाम चाहियो भन्ने हाम्रो सोच भयो। अनि 30 बाई 45 को हामीले एउटा गोदाम सुरुवात गऱ्यौँ। वैशाख 16 गतेदेखि हाम्रो काम सुरु भएको हो, धेरै पहिले पनि होइन। वैशाख 16 गते हाम्रो दर्ता, 7 गते हामीले चाहिँ त्यहाँ चाहिँ शिलान्यास गऱ्यौँ। त्यसपछि गएर 16 गते हाम्रो दर्ता भयो। दर्तादेखि हामी लगातार काम सुरु गऱ्यौँ। अनि एउटा 30 बाई 45 को गोदाम हाम्रो तयार भइसक्यो। त्यसमा छत लाउनु, टिन लाउनु मात्रै बाँकी छ। त्यो उहिले ट्रस पनि सब तयार भइसक्यो, छिटै 2-4 दिनभित्रै लाग्छ। अनि गौशालाको लागि हामीले अनि 108 गाईको लागि हामीले जग हाल्न सुरुवात गरेका छौँ। आधा जग भइसकेको छ, आधा गर्नु बाँकी छ। बिचमा के भयो भने अब असार साउन भदौ 3 महिना चाहिँ नदीबाट बालुवा ल्याउनु बन्द भयो, मेटेरियलहरू नपाइने भए हुनाले हाम्रो काम रोकियो, बन्द गऱ्यौँ हामीले। अब अहिले आएर हामी त्यसको चाहिँ त्यही 100 पहिला तुरुन्त हामी त्यो टिन लगाएर त्यो घर त तयार भइहाल्छ। त्यसको लागि 108 गाईको लागि जो बनाउँछौँ हामी त्यो लगातार यो दसैँपछि सुरुवात गर्छौँ। अनि दाताहरू सबै खुसी छन्, प्रफुल्लित छन्। हामी बजारमा धेरै जान सकेका छैनौँ, 2-4 10-20 जना कहाँ हामी गयौँ, जहाँ गए हामी फिर्ता भएका छैनौँ। हर मान्छे उत्साहित छ। कसैले पनि मतलब के गरेर के भनिराखेका छन् भने ल जसरी पनि त्यो बनाउनु पऱ्यो, हामी तयार छौँ, मन तन धनले हामी तयार छौँ, त्यसले पुग्दैन भने हामी थप्न पनि तयार छौँ भन्ने धेरै साथीहरू छन्।
जस्तो अब अहिले त्यति जति संरचना बनेका छन् नि, त्यसमा कति रुपियाँ खर्च भयो र अब कति जति लाग्ने त्यस्तो केही इस्टिमेट भएको छ के छ?
त्यो अब अहिले हामीले तुरुन्तै एकिन त एकाउन्ट गरेका छैन, किनभने अब काम चालु भए हुनाले बिचमा चाहिँ हामीले त्यो कति भयो भने एकुरेट गरेका छैन। तर अब यसमा लगानी भनेको कुरा एक करोडभन्दा माथि नै जाला जस्तो छ। अनि क्रियपुत्र पनि हामीले एउटा क्रिय घर पनि हाम्रो बनाउने उद्देश्य छ। यसलाई हामीले एउटा धार्मिक स्थलको हिसाबले अगाडि बढ्ने हो। गौशाला भनेको एउटा धर्मस्थल नै हो। अब गौशालामा के हुन्छ भन्नुहुन्छ भने जस्तो मान्छेको मूर्ति भयो भने पनि गौशालामा भोलि क्रियाकाष्ठ गर्नलाई पनि सजिलो हुन्छ। अब एक कट्टा आधा कट्टामा घर बनाएर मान्छे बसेका छन्, बस्ने ठाउँ छैन। अनि दोस्रो कुरा एउटा के छ भने धेरै मान्छेहरू भाडामा बसेका पनि हुन्छन्। कसै कसै अर्काको घरमा मूर्ति भयो भने पनि उसले चाहिँ अर्का घरमा क्रियाकाष्ठ गर्न पनि गाह्रो हुन्छ। त्यसले हामीले एउटा तुरुन्तै एउटा त्यो पनि हामीले व्यवस्था गर्न खोजेका छौँ। त्यसलाई हामी अनि अब त्यो 108 गाईको हामीले यदि व्यवस्थित गरेर त्यसबाट आय स्रोत पनि हामीले बनाइसक्यो भने त्यही संस्थाको लागि त्यो आय स्रोत हुने हो। अनि त्यसपछि फेरि हामी अगाडि बढ्छौँ। अनि 108 को फेरि हामी सुरु गर्छौँ। फेरि त्यो एक तयार भयो भने फेरि 108ले सुरु गर्छौँ। हामी कति सकिन्छ 1000-1500 गाई जतिको लागि हामीले चाहिँ व्यवस्था गर्ने हामीले सोचिरहेका छौँ। हाम्रो सोच त्यस्तो छ।
सुरुवात चाहिँ यो देशको वातावरण, संस्कृति इत्यादि सबै कुरा देखेर बडा दुःखलाग्दो अवस्था देखेर गाई पनि सबले घरमा पाल्ने छोड्ने भन्ने जुन हामीले बजारमा देख्यौँ। गाभो में चाग्रा सन्दो, गाभो में सन्दुपृष्ठ हो, गाभो में हृदय सन्दो, गवा मध्ये स्थिता गाई हाम्री आमा हुन्, गाई गङ्गा गौ गायत्री, त्यहीँनिर हाम्रो चाहिँ मोहना नदी पनि छ, त्यहीँनिर हाम्रो चाहिँ के अरे गौशाला बनाउने टुरिस्टको किसिमको बनाएर त्यहाँ मान्छेहरू प्रभावित भएर त्यहाँ जमिन पनि त्यो के अरे शान्तिवन उपभोक्ता समितिले हामीले ठिक छ बनाउनुहोस् भनेर हाम्रा केही विद्वानहरू यस क्षेत्रका के अरे देवराज आचार्यजी र चाहिँ लोकानन्द बाबा यिनीहरूलाई सबैलाई लिएर हामीले चाहिँ त्यहाँ देखायौँ, सुरुमा निरीक्षण गऱ्यौँ, ल बनाउनुहोस् यहाँ भनेर सबैबाट चाहिँ यो के अरे आयो। त्यसपछि गौशालाको जुन कार्यक्रम यहाँ के अरे यज्ञ लगाएको थियो, त्यस बेला खालि यज्ञ मात्रै भएर त्यो यज्ञको कुरालाई लिएर हाम्रो उपाध्यक्ष चाहिँ के चेतराज पाण्डेजी र हाम्रो यो अध्यक्ष जुन भोजराज ओझाजी हामी सबै बसेर यसमा चाहिँ एउटा गाई सबभन्दा यो गाईको बडा समस्या छ। कुनै ठाउँमा गाईलाई के अरे गाडीको चाहिँ आवा उसले गर्दा ठक्कर लागेर दुःख पाएका छन्। यसकारण यो सबभन्दा परोपकारी काम, हाम्रो धर्म बचाउने, देश बचाउने, अस्तित्व बचाउने जुन गाई पाल्ने कार्यक्रम छ, यो क्षेत्रमा हाम्रो 7 नम्बर प्रदेशमा सुन्दर के अरे सुदूरपश्चिममा एउटा गौशाला आदर्श रूपले चाहिँ गौशाला बनाउन पाए हाम्रो चाहिँ धर्म पनि चाहिँ रहने थियो। यताउता के अरे धर्मको लागि हामी हरिद्वार, गया, प्रयाग इत्यादि विभिन्न तीर्थस्थान जानुभन्दा हामीले यहीँ आफ्नो कर्तव्यलाई सम्झेर, आफ्नो धर्म सम्झेर यसलाई धर्म बचाउने भन्ने उद्देश्य हाम्रा चाहिँ यस समितिमा भएका सबै सदस्यहरूले सल्लाह गरेर हाम्रो त्यो कुरा आयो। त्यसकारण यसलाई चाहिँ सबैसँग हामी अनुरोध गर्छौँ, एउटा गाई पाल्नलाई हाम्रो इस्टिमेट अनुसार 51,111 रुपियाँ लाग्ने हाम्रो के अरे प्राविधिकको सल्लाह अनुसार हामीले लाग्ने देखिएकोले त्यसै अनुसार सबभन्दा काम गर्दा आफूबाट सुरु गर्नुपर्ने हुन्छ। आफूले नगरेर खालि भीषण भाषणमा देशमा गर्ने नेताहरू त धेरै छन्, तर यो आफूबाट सुरु गर्ने कार्यक्रम भएको हुनाले हामीले चाहिँ धर्मशाला पनि बनायौँ, यज्ञशाला पनि बनायौँ, पाठशाला पनि बनायौँ, गौशाला पनि बनाऊँ भन्ने हिसाबमा हामी चाहिँ यसमा लागेका छौँ। र सबभन्दा पहिले हाम्रो चाहिँ अध्यक्ष के अरे भोजराज पाठकजीले 3 गाईलाई म बराबर चाहिँ म दिन्छु भनेर 1,51,111 दिनुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसपछि हाम्रो उपाध्यक्षजी चेतराज पाण्डेजीले पनि म पनि गाईलाई पछि पनि सहयोग गर्ला, अहिले 51,111 म दिन्छु भन्ने उहाँले दिनुभयो। त्यसपछि मैले पनि सबै संस्थामा दिए पनि मेरो स्थिति दिने नभए पनि यो धार्मिक कुरामा जीवन नै धर्मको लागि भन्ने चाहिँ जुन उद्देश्य छ त्यसै अनुसार मैले पनि 51,111 रुपियाँ त्यसमा दिन पाउँदा म पनि धेरै खुसी भएँ। हाम्रो यो कार्यक्रम पितृहरूको मोक्षको लागि पनि हुने, विभिन्न धर्मको नामले धर्म नै संसारमा बचाउने जुन आध्यात्मिक हाम्रो सनातन धर्म छ, यसले जीवन्त पर्यन्त जीवनदेखि मर्यन्त पर्यन्त गर्ने कार्यक्रम हुने हुँदा हामी त्यहाँ गौशाला बनाउँछौँ। त्यसपछि चाहिँ गौमूत्र प्रशोधन गरेर त्यो औषधिको रूपमा प्रयोग गर्ने हुन्छ, जुन हाम्रो चाहिँ पतञ्जलि योगबाट यहाँ आइराखेको छ। हामी यही स्थानीयबाट नै यो गौमूत्र बनाउने, कम्पोस्ट मलहरू बनाउने, त्यो बिक्री हुने र चाहिँ हाम्रो शुद्ध पवित्र तरकारीहरू उत्पादन गरेर स्वास्थ्य जीवन बिताउने भन्ने हाम्रो उद्देश्य छ। त्यसकारण चाहिँ हामी भन्न चाहन्छौँ हाम्रा इष्टमित्र भाइबन्धुहरू, सबै नेताहरू, हाम्रा चाहिँ विभिन्न वर्गहरूलाई यसमा सहयोग गरेर यस कामलाई के अरे आर्थिक राजनैतिक सहयोग चाहिँ राम्रा सल्लाह दिएर यसलाई सफल पारिदिनु होला भन्ने, भगवान्सँग पनि हामीलाई आशीर्वाद दिनुहोला भन्ने गर्दै सबैसँग निवेदन गर्छु।